नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको भन्दै बदर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको मंगलबारको इजलासले जेठ 21 र 27 गते विस्तारित मन्त्री परिषद संविधान अनुकूल नभएको भन्दै बदर गरिदिएको हो। प्रतिनिधि सभा विघटनपछि नियुक्त गरिएका 20 मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएसँगै ओली नेतृत्वको सरकार 5 सदस्यमा सीमित भएको छ। अधिवक्ता दिनेश त्रिपाठी लगायतले उक्त मन्त्री परिषद विस्तार असंवैधानिक भएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त आदेशका लागि इजलासले संविधानको धारा 77 को उपधारा 3 लाई आधार मानेको छ। प्रधान न्यायाधीश राणा र न्यायाधीश ढुङ्गानाको इजलासले प्रतिनिधि सभा विघटन भइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउने संवैधानिक व्यवस्था कहीँ कतै नभएकाले प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको र मर्म विपरीत भएको ठहर गरेको रिट दायरकर्ता अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिए।
प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) को धारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने, थप गर्ने, गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन।
मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक मन्त्री परिषद विस्तार गरेका थिए। ओलीले जेठ 21 गते जसपालाई समेटेर 10 मन्त्री र 2 राज्य मन्त्री थप गरेका थिए। त्यस्तै जेठ 27 गते 7 मन्त्री र 1 राज्य मन्त्री थपेर प्रधानमन्त्री ओलीले 25 सदस्यीय मन्त्री परिषद बनाएका थिए। नेपालमा मंगलबार थप 4554 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,204 PCR परीक्षणका क्रममा 3,703 र 4,709 वटा एन्टिजेन परीक्षणका क्रममा थप 819 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,54,470 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 41 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 8,813 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 4,954 संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 64,882 जना कोरोना मुक्त भएका छन्। हाल 52,648 सक्रिय संक्रमित आइसोलेसनमा र 425 संक्रमित क्वारेन्टाइनमा छन्। अहिलेसम्म नेपालमा 32,88,053 वटा PCR र 1,51,592 वटा एन्टिजेन परीक्षण भएको छ। नेपाली कांग्रेसको कोभिड-19 अनुगमन समितिले सबै नागरिकलाई छिटोभन्दा छिटो खोपको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको छ। समिति संयोजक तथा नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले स्वास्थ्य मन्त्री शेरबहादुर तामाङसँग छलफल गर्दै कोरोनाको तेस्रो चरणको महामारीको जोखिम बढेकाले छिटोभन्दा छिटो खोपको व्यवस्था गर्न ध्यान आकर्षण गराएका हुन्। उनले खोप खरिदमा पारदर्शिताका लागि जनतालाई जानकारी गराउनु पर्नेमा जोड दिएको बताएका छन्। कोरोना संक्रमण रोकथाम र उपचारका लागि सरकारले गरेको लगानी पनि अपारदर्शी भएकाले श्वेतपत्र जारी गर्नुपर्ने उनको भनाइ छ। छलफलका क्रममा प्राविधिक स्वास्थ्य सचिव खाली राख्नुको कारण माग गरिएको र मन्त्रीबाट चित्त बुझ्दो जवाफ नभएको उनले जानकारी दिए। महतले सरकारलाई प्राप्त भएको स्वास्थ्य सामग्रीको पनि दुरुपयोग भएको बताएका छन्।
अहिलेसम्म जति स्वास्थ्य क्षेत्रमा कोभिड-19 को रोकथाम र उपचारमा जुन सरकारले लगानी गरेको भनेको छ त्यो अपारदर्शी छ। त्यसको एउटा श्वेतपत्र सरकारले चाहिँ जारी गर्नुपर्छ र गत समयमा धेरै दुरुपयोग भएको, भ्रष्टाचार भएको कुराहरू चाहिँ आएको हो।
सार्वजनिक चासो र चिन्ताको विषय भएको छ, अब त्यस्तो नहोस्। र त्यस्तै गरेर यो कोभिड सङ्क्रमणलाई पूर्ण रूपमा रोक्नको लागि खोपभन्दा दोस्रो उपाय छैन। खोपको विषयमा धेरै झुटा कुराहरू चाहिँ प्रचारमा आए, धेरै कुराहरू सार्वजनिक भए, आश्वासन दिलाइयो, तर जनताले चाहिँ खोप पाएन। समग्रमा मन्त्रीजीले अब यो चाहिँ खोपको बारेमा हामी गर्छौँ गर्छौँ, अब चाँडै आउँछ भन्नुभयो, तर ठोस कहिले आउँछ, के कुरा हुन्छ, कसरी त्यो सम्भव हुन्छ, त्यसको चाहिँ स्पष्ट खाका उहाँले चाहिँ दिन सक्नु भएन।
छलफलका क्रममा मन्त्री तामाङले खोप आउने आश्वासन दिए पनि कहिले आउने भन्ने बारे ठोस जवाफ दिन नसकेको महतले जानकारी दिए। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा मंगलबारबाट केही खुकुलो भएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आइतबारको बैठकले केही प्रतिबन्धलाई खुकुलो बनाउँदै मंगलबारबाट एक हप्ता निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो। डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी कस्मेटिक, साडी, गिफ्टका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न सकिने गरी आदेशमा नयाँ व्यवस्था गरिएको छ। सुन पसल, भाँडा, भान्साजन्य सामग्री, विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक्स पसल आइतबार, मंगलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न पाइने व्यवस्था गरिएको छ। त्यस्तै निजी सवारी तथा ट्याक्सीमा जोर बिजोर प्रणाली लागू गरिएको छ। जोर गतेका दिन जोर नम्बर र बिजोर गतेका दिन बिजोर नम्बर प्लेटका सवारी साधन चलाउन पाइनेछ। यसअघि लागू गरिएको निषेधाज्ञा केही खुकुलो पार्दै असार 14 गतेसम्म थप गरिएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण मंगलबारबाट सुरु भएको छ। किर्तिपुर स्थित टियु मैदानमा मंगलबारबाट नेपाली टिमले प्रशिक्षण सुरु गरेको हो। खेलाडी र अफिसियलको कोरोना परीक्षणपछि नेपाली टोलीले तयारी सुरु गरेको हो। मुख्य प्रशिक्षक डेभ वाटमोरको नेतृत्वमा टिमले तयारी थालेको हो। स्पेनमा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली टोलीले तयारी सुरु गरेको हो। सिरिज जुलाई अन्तिममा हुने तालिका रहेको छ। क्यानले बन्द परीक्षणका लागि 20 खेलाडीलाई बोलाएको छ, तर पृथु बास्कोटा प्रशिक्षणमा सहभागी भएका छैनन्। प्रशिक्षणमा ज्ञानेन्द्र मल्ल, कुशल भुर्तेल, आरिफ शेख, पारस खड्का, दिपेन्द्र सिंह एरी, आसिफ शेख, कुशल मल्ल सहभागी छन्। त्यस्तै विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, सोमपाल कामी, कमल सिंह एरी, अविनाश बोहरा, सन्दीप जोरा, साहब आलम, सुसन भारी, शरद भेषवाकर, विक्रम सोप, पवन सराफ प्रशिक्षणमा सहभागी छन्। राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले एक दिवसीय खेलका लागि नेपाली टिमले कडा मेहनत गर्ने र राम्रो नतिजा ल्याउने बताएका छन्।
र जानुभन्दा अगाडि अब मेबी स्पेनमा अलिक टाइम बिताउने कि भन्ने कुराहरू पनि भइरहेको छ होइन। सो I think अब प्रिपरेसन अब जे छ होइन हाम्रो हातमा भन्दा पनि अब यो कन्डिसन वाइजले चाहिँ हामीले पुस गरिरहेको छौँ आफ्नो सक्दो। अब अभियसली ओडिआई साइकलमा अब कुनै पनि टिम सजिलो त हुँदैन होइन। अब पर्टिकुलर डेमा अब राम्रो गर्नै पर्ने हुन्छ होइन। अब झन् अब स्कटल्यान्ड र नामिबियासँग अब अहिले जुन खालको उनीहरूले खेलिरहेको छ, अब कन्टिन्युस उनीहरू क्रिकेट खेलिरहेको छ, राम्रो क्रिकेट खेलिरहेछ, त्यो हेर्दाखेरि चाहिँ हामीले अझ धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ होइन। यो लास्ट भनौँ टी20मा अब अल्दो त्यो टी20 डिफ्रेन्ट फर्मेट हो 50 ओभर्सभन्दा, तर इन्टेन्ट र कन्सिस्टेन्ट बेसिसको हेर्ने हो भनेदेखि चाहिँ राम्रो थियो होइन। अब मेबी 50 ओभर्समा अब जस्तो टी20 जस्तो नहोला, तर पनि हामी एज अ टिम चाहिँ हामीलाई चाहिँ अहिले विश्वास चाहिँ अलिकति के छ भनेदेखि एकअर्काप्रति चाहिँ जस हामी सिङ्गल ह्यान्डेडली कुनै प्लेयरले चाहिँ चाहे त्यो यङ होस् होइन, एक्सपिरियन्स प्लेयर्स होस्, उनीहरूले चाहिँ अगाडि बढ्न सक्छ र ब्याटिङ सम्हाल्न सक्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ दिएको छ जस्तो लाग्छ।
लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमन र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल छैठौं स्थानमा रहेको छ। ओमन 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। अमेरिकाको कोलोराडो राज्यको अर्वादा सहरमा सोमबार भएको गोलीकाण्डमा परेर 3 जना मारिएका छन्। अर्वादा सहरको प्रहरी विभागले ट्विटमा सो कुराको जानकारी दिएको बताइएको छ। अर्वादा सहरमा रहेको अर्वादा पुस्तकालय नजिकमा एकजनाले गोली चलाएका थिए। त्यसमा परेर एकजना प्रहरी अधिकारी सहित 3 जनाले ज्यान गुमाएको बताइएको छ। एकजना अज्ञात व्यक्तिले सो क्षेत्रमा गोली चलाएका थिए। सो आक्रमणकारी पनि प्रहरीको प्रतिकारमा मारिएको बताइएको छ।
चलाउने व्यक्तिलाई प्रहरीले आक्रमण गरेका थिए। के कति कारणले त्यस व्यक्तिको प्रहरीमाथि गोली चलाएको हो भन्ने बारेमा केही बताइएको छैन। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।